आज म ओम र उमाकै विशेष कुरा गर्छु। ज्यादै महत्त्वपूर्ण छ यो भिडियो। सबै विद्वानहरूले पनि सुन्नुभयो हुन्छ, सामान्य व्यक्तिहरूले पनि सुन्नुभयो हुन्छ। त्रेता युग आरम्भ हुनुभन्दा पहिले राजा पुरुरवाले शासन गर्नु थालेपछि पुरुरवाले अचम्म के भएछ भने ध्यानमा बस्दा बस्दै स्वर्गका अप्सराहरूसँग एकदमै मोहित भएछन्, आसक्त भएछन्। अनि अप्सराहरूले भनेछन्, यस्तो आसक्ति राख्नु छ भने अब हामी कहाँ आउनलाई त सजिलो छैन, स्वर्ग आउन त सजिलो छैन। स्वर्ग आउनु छ भने तपाईँले यज्ञ गर्नुपर्छ। यज्ञ गर्नको लागि वेद चाहिन्छ, वेदका मन्त्रहरू चाहिन्छन्, वेदको 6 अङ्ग पुग्नुपर्छ। शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, 6वटै अङ्ग पुग्नुपर्छ वेदको। अनि मात्रै त्यसको आधारमा यज्ञ गरेर यज्ञ सफल बनाएर स्वर्ग आउनुपर्छ। स्वर्ग आएपछि मात्रै मसँग बिहा गर्न पाइन्छ। अब स्वर्ग जानै पर्यो अप्सराको लागि बिहा गर्नलाई। अनि पुरुरवा, महाराज पुरुरवाले ओमबाटै 3वटा वेद प्रकट भएछन्। हेर्नुहोस् है, त्यसपछि पुरुरवाको आवश्यकताले, उनी ठुला तपस्वी राजा थिए, सामान्य राजा थिएनन्। ओमबाटै 3वटा वेद प्रकट भएको कुरा श्रीमद् भागवतमा उल्लेख छ। मैले फेरि सर्वोच्च शास्त्र सनातन वैदिक शास्त्रमा श्रीमद् भागवतलाई निगमकल्पतरोर गलितम फलम भनिएकै छ, होइन? त्यसो हुनाले ओमबाटै ऋग्वेद, यजुर्वेद र सामवेद 3वटा वेदहरू निस्किए। वेदव्यासले त तिनै 3वटा वेदबाट 4वटा वेद बनाएका हुन्। अथर्ववेद छुट्टै थपेर 4 वेद बनाए। मुख्यतः ऋग्वेद, यजुर्वेद, सामवेद 3वटा वेद निकालेर यज्ञ गरे। ओम नै सबै हो, सम्पूर्ण वेद ओमबाटै निस्कने। कसरी निस्कने त? त्यसको पनि उत्तर छ शास्त्रमा। कलिलो न कलिलो माकुरोले कसरी त्यो कठोरभन्दा कठोर जालो निकाल्छ, कसरी त्यो जालो निल्छ फेरि। त्यसै गरी ओमले नै वेदहरू निकाल्ने र ओममै गएर सम्पूर्ण वेदहरू बिलाउने। ओम इत्येकाक्षरम ब्रह्म, ओम एउटा अक्षर नै सम्पूर्ण ब्रह्म हो। ओमको महिमा यति धेरै छ कि भन्नु साध्य छैन। अ, उ, म यी 3 मात्राले यो हाम्रो 3 लोकलाई चलाउने, स्वर्गलोक, मर्त्यलोक र पाताल लोक, भूर्लोक, भुवर्लोक, स्वर्लोक, जे भन्नुहोस् त्रिलोकै भन्छन्। स्वर्ग, मर्त्य, पाताललाई नै विशेष हामी त्रिलोक भनेर बुझ्छौँ। अ, उ, म 3 मात्राले नै बन्ने हो। अनि ओमका 7 मात्रा छन् अरू, बिन्दु, नाद, कला, कलातीत, मासतिर मासतिर जति यो उल्टो वृक्ष सम्झनुहोस्, जरा माथि पात तलतिर, हामी पाततिर छौँ है। ओम, अब हेर्नुहोस्, ओम भनेकै शिव भगवान श्री कृष्णले 100 करोड कल्पसम्म, 100 करोड कल्प है, एक कल्प भनेको चाहिँ ब्रह्माजीको एक दिन रातलाई बुझ्ने। एक दिनमा 1000 चतुर्युग सकिनुपर्छ, त्यति नै समयको रात हुन्छ है। कल्पको कुरा गर्नु होला, 100 करोड कल्प भनेको 1 अर्ब कल्पसम्म सृष्टि, स्थिति र प्रलयको दायित्व लिनका लागि आफ्नै अङ्गलाई आधा बनाए र शिवलाई निकाले। जाऊ यो चाहिँ सृष्टि स्थिति प्रलय गराउने काम गर्नु पर्यो। 100 कल्प, 100 करोड कल्प, 100 कल्प होइन, 100 करोड कल्प भनेको 1 अर्ब कल्पसम्म गएर सृष्टि स्थिति र प्रलयको काम गर्नु भनेर। होइन होइन, म छुट्टिन्न, यहाँको भक्ति छुट्छ, दुर्गासँग बसेर दुर्गासँग मिलेर तिमीले सृष्टि स्थिति र प्रलयको काम गर्नु नै हुन्न। दुर्गाले माया उत्पन्न गराउँछिन्। त्रैगुण्य विषय वेदा निस्त्रैगुण्यो भवार्जुन। वेदमा त्रिगुण हुन्छ, सत्वगुण, रजोगुण, तमोगुण। वेदान्तमा पुगेपछि मात्रै निर्गुण हुने हो है, वेदान्तमा नपुगिकन हुँदैन। वेदले त बढीमा स्वर्गलोक पुर्याउने हो, क्षीणे पुण्य मर्त्यलोके विसन्ति, वेदान्तमै जानुपर्छ है। चौथो मात्रा वेदान्तहरूमा चौथो पाँचौँ मात्राको चर्चा आउँछ। तान्त्रिकहरूले 5 मात्रा भनेका छन्, के छन् हाम्रो चाहिँ उपनिषदमा लेखिएको 7 मात्रासम्म अ उ म बिन्दु नाद कला कलातीत। त्यो उच्चारण नगरिने हुन्, उच्चारण नगरिने अ, उच्चारण नगरिकन आउने अ, त्यो बिन्दु, त्यहाँभन्दा माथि नाद, नादमाथि कला, कलामाथि कलातीत हुन्छ ओम। अब यो ओम तिनो अ उ म, अ उ म, उ म अ, उयो अक्षर उनै अक्षर, अ उ म मा पनि अ एउटा, उ अर्को, म अर्को। उमामा पनि अ उ म नै हो, तर अक्षरको क्रम चाहिँ यसो भङ्ग हुन्छ, क्रम अर्को अगाडि पछाडि हुने। अक्षरको क्रम अर्को बनाइदिने बित्तिकै, अक्रम बनाइदिने बित्तिकै ओम नै उमा हुने हो। ओममा जुन जुन अक्षर हो उमामा पनि त्यही अक्षर हो। आ पनि अ हो, अ ह्रस्व अ, आ दीर्घ अ है। अ उ म ओम शिव, उ म अ उमा दुर्गा। यो तीनसित सम्बन्धित कुराहरू के सम्झनुहोस्। अ उ म भन्दाखेरि तीन अक्षर, अक्षर पनि तीन। त्रिमूर्ति, सृष्टि स्थिति र संहार गर्ने ब्रह्मा, विष्णु, महेश्वर, रुद्र। त्रिनेत्र, चन्द्र, सूर्य, अग्नि। त्रिताप, आधिदैविक, आधिभौतिक, आध्यात्मिक। त्यही हो त्रिशूल भनेको। शिवले लिन्छन् नि त्रिशूल है, त्रिशूल। अनि त्रिगुण, सत्व, रज, तम। त्रिदल, बेलपत्रलाई त्रिदल भन्छन्, शिवलाई चढाउने बेलपत्र है, त्रिदल। तीनटा पात भएको चढाउनुपर्छ, दुईटाले हुँदैन। त्रिकाल, भूत, वर्तमान, भविष्य। त्रिलोक, स्वर्ग, मर्त्य, पाताल इत्यादि त्रिसँग सम्बन्धित। अ उ म ओम, उ म अ उमा। ओम नै उमा, उमा नै ओम। ओम शिव, उमा शक्ति। अ उ म तीन अक्षर नै हो ओममा पनि, अ उ म तीन अक्षर नै हो उमामा पनि। त्यो अक्षरको क्रम चाहिँ अगाडि पछाडि हुने। जो शिव उनै शक्ति, जो ओम उनै उमा। आज यति बुझ्नुहोला, मलाई बिदा दिनुहोला। शुभरात्रि। श्री स्वस्थानी भनेकै उमा हुन्, ओम र उमा। त्यसै भएर शिवलिङ्गको पूजाहरू शिव र शक्ति छुट्टिँदैनन् है। स्वस्थानीको पूजा गर्दाखेरि शिवको पनि त्रिनेत्र, तीन आँखा, त्रिलोचन, अनि स्वस्थानी परमेश्वरीको पनि तीन आँखा, त्रिलोचन है। आज अ उ म ओम, अ उ म उमा, उ म अ, क्रम भङ्ग भएर उ म अ।